विज्ञहरूको पार्टी भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो प्रमुख सल्लाहकारमा एसएलसी मात्रै पास गरेकालाई नियुक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर छँदैदेखि पर्दा पछाडि बसेर बालेनलाई सल्लाह सुझाव दिने कुमार व्यञ्जनकार प्रधानमन्त्रीको सल्लाहकार बनेका छन्। चैत 13 गते प्रधानमन्त्रीको शपथ खाएका बालेनले उनलाई सोही दिन प्रमुख सल्लाहकारमा नियुक्त गरेका हुन्। त्यसैगरी पूर्व सांसद असीम शाहलाई राजनीतिक सल्लाहकारको भूमिका दिइएको छ। कुमारले महानगरको मेयरमा उम्मेदवारी दिँदादेखि नै बालेनलाई सल्लाह दिँदै आएका थिए। उनले नै सबै रणनीतिक योजना बनाउँथे। बालेनले कुमारलाई महानगरको खर्चमा विदेश भ्रमणमा समेत लगे। सो खर्चलाई महालेखा परीक्षकको कार्यालयले बेरुजु ठहर गरेपछि उनी आपतमा परे। यसअघि प्रहरीको फन्दामा पनि परिसकेका कुमारकै निवासमा बालेन र रासपाका नेताबीच एकताको छलफल भएको थियो। हाल तिनै कुमारलाई बालेनले आफ्नो सल्लाहकार बनाएका हुन्। तर गम्भीर प्रश्न सरकारी जिम्मेवारी सम्हाल्न शैक्षिक योग्यता पुग्छ कि पुग्दैन भन्ने हो। नियुक्तिका लागि प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 छ, जसमा सल्लाहकार र सचिवालयका पदाधिकारीको नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था छ। दफा 3 मा भनिएको छ, सल्लाहकारको नियुक्ति सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 बमोजिम नेपाल सरकारबाट हुनेछ। प्रधानमन्त्रीको सल्लाहकार बन्न स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। प्रमुख राजनीतिक सल्लाहकारको हकमा राजनीतिक क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हुनुपर्ने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2065 को दफा 22 को उपदफा 3 कमा उल्लेख छ। विगतमा सल्लाहकार नियुक्तिका लागि शैक्षिक योग्यता आवश्यक थिएन, तर मनमोहन अधिकारीको पालोमा रघु पन्तलाई प्रधानमन्त्रीको सल्लाहकार बनाउँदा समस्या आएपछि शैक्षिक योग्यता तोकिएको हो। उक्त पदमा नियुक्त हुन स्नातकोत्तर अनिवार्य गरिएकोमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालोमा संशोधन गरिएको थियो। हाल स्नातक उत्तीर्ण गरेको हुनुपर्ने कानुनी प्रावधान छ। कानुन जान्दा जान्दै शुक्रबार सार्वजनिक चारवटै निर्णयमै नपारी बालेन सरकारले एसएलसी पास गरेको व्यक्तिलाई सो पदमा ल्याएको हो। स्रोतका अनुसार कुमार प्रमुख सल्लाहकार बन्न मानेका थिएनन्। आफ्नो शैक्षिक योग्यता नपुग्ने भन्दै त्यति बेलै पन्छिएकोमा बालेनले फकाई फुलाइ गरेका हुन्। प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाएकै दिन पहिलो मन्त्रीपरिषदको बैठक बसेको थियो। क्याबिनेटले चारवटा निर्णय गरेकोमा ऐन संशोधन गर्ने विषयमा कुनै निर्णय भएको छैन।